बिहानै उठेर पनि श्रमदानै आउनुहुन्छ, अफिस सकेर पनि फेरि श्रमदानै आउनुहुन्छ।
त्यही त मान्छेले पनि के गर्यो भन्छ नि, त्यो होइन क्या, उहाँ आत्मादेखि नै आएको हो। मैले भने त यहाँ यो श्रम भनेको चाहिँ मान्छेको श्रममा मनमा पसिसक्यो।
हजुर,
अब भोक लाग्छ भने चाहिँ श्रम पनि लाग्ने भयो क्या, श्रम बिना केही पनि नहुने भयो। भोक लागे जस्तै आज म किन के काम गर्दिनँ भन्ने भयो। यो आएर यतिखेर पाटै भइसक्यो, खाना त्यत्तिकै भइसक्यो।
जीवनको एउटा पाटो भनौँ न, खाना खानु जत्तिकै श्रमदान पनि गर्ने आवश्यकता भयो है।
अब कहाँ के गरौँ भन्ने हुन्छ क्या मान्छेलाई।
हजुर, हिजो मैले एउटा फेसबुकमा स्ट्याटसहरू कसको देखिरहेको थिएँ, हुन त त्यो फेक आइडीहरू बनाएर पनि गर्छन् धेरैले होइन। अब मेयरले चाहिँ मान्छेलाई के भन्छ यो गिटी कुट्ने, ढुङ्गा बोक्ने मजदुर मात्रै बनाउने भयो भन्ने किसिमको टिप्पणी मैले देखिरहेको थिएँ।
यहाँ
के भन्नुहुन्छ विस्तारमा?
म त्यस्तो मान्छेलाई के भन्छु भने नि, त्यस्तो मान्छे त्यसको दिमागमा कालो छ क्या। अनि त्यो पनि उहाँको शक्ति हो नि त, शक्ति उसले बनाउँछ नि त, खै बनाएको देश लुट्ने मात्रै बनायो। अब यो चाहिँ एकदमै डाइरेक्ट दिएँ मैले, नरिसाउनु होला। उहाँहरूले त के बनाउनु भयो त, कसरी ठगौँ, के गरौँ, मेरो घर कत्रो बनाऊँ, अब यो पुल 10 लाख छ भने 2 लाखको कमजोरी पुल बनाऊँ होइन, अनि 8 लाख खाने 2 लाख त पुलै भत्किन्छ, भोलि त्यो पुल भत्किएपछि फेरि म अर्को काम गर्छु भन्ने भयो। अब मेयरलाई त त्यो भएन। अनि मेयरले त आफ्नो लागि गर्नु पऱ्यो नि त, खै त उसको लागि मान्छे हुइ हुइ। अहिले लास्टमा हामी सबै चिया खाइसकेपछि मेयरले खानुभयो, त्यो के हो,
ए, उहाँ आफू पनि अगाडि खानुहुन्न?
कहाँ खान्छ त? हामी त पढेको छौँ नि त, उहाँलाई त राम्रो पढेको छौँ। अब अरूलाई के भन्नु, अब त्यो को भन्ने मान्छे अब चिन्नुहुन्छ होला है। मैले कसैको
होइन, त्यो व्यक्ति यस्तो छ, त्यो विलियम सेक्सपियर भन्ने एउटा आइडी बनाएछ, फेक आइडी, अनि भरपुर हौ त्यसरी लेखिरहेको थियो कि मैले पनि हेरेँ।
उसो होइन, त्यो त्यसले जे लेख्यो पनि त्यसको आत्मामा पनि पर्छ क्या त्यसलाई। त्यसमा त्यसले जे लेख्छ नि त्यसको आत्मा ज्ञान त्यो भित्र मनमा पर्छ, सरापेको होइन, त्यो मान्छेलाई पर्छ। त्यस्तो गर्ने मान्छेले त्यस्तो हुन्छ
ती मान्छेहरूको भनाइ चाहिँ मेयर साहबले अन्यत्र पनि ध्यान दिनुपर्ने थियो, अन्य योजनाहरू बनाउनु पर्ने थियो, बजेटहरूको लागि चाहिँ पहल गर्नुपर्ने थियो योजनाहरूको लागि भन्ने आशयको थियो।
होइन। अब अन्यत्र यसो भन्नु त अन्यत्र के भनेर लेखिदियोस् नि त हामीलाई। ल त्यो ठिक हो रे, हो परदेशलाई पल, अनि परदेशलाई पल गर्दा परदेशले सुन्नु पनि पऱ्यो नि त।
हजुर।
यो अर्को पार्टीको स्वतन्त्र पार्टी भनेर सुन्दै सुन्दैन, के गर्नु त, हुने काम त गर्नु त। परदेशलाई भने गुहारे गुहारे त यस्तो काम ल्याइदियो भन्छ। अब परदेशले काम एउटा दिन्छ, थाहै मेयरलाई थाहै हुँदैन, अनि त्यसले कहाँ लगेर बनाइदिन्छ, अनि बनाउने ठाउँमा बनाउँदैन। अब जस्तो हामीले माथि विष्णुपादको गयौँ नि त, अब हो पिच बनाइदिनु भयो राम्रो ठिक हो, तर ड्रेन खोइ, पहिला ड्रेन बनाउनु पर्दैन हो कि भन्नु त? अब कसले कसरी मिलाएर त्यहाँ लग्यो थाहा छैन होइन, के गरी त्यो लग्यो।
भनेको कहाँनिरको बाटो?
विष्णुपादको जाने बाटो हिजो भत्किन आँटेन, त्यहाँ कति ठाउँ त ड्रेन छैन नि त, ड्रेन बिना पिच चाहिँ छ, ड्रेन छैन क्या।
ए ए ए
पहिला ड्रेन हुनुपर्छ,
अनि पानीको निकास हुन्छ, नत्र वर्षामा त्यही वर्षाको पानीले ड्रेन, मतलब ड्रेन नहुँदा बाटोमै खोला बनाइदिँदो रहेछ।
पानीको निकास हुन्छ, खलाखुस जान्छ। अब अस्ति हामी बनाउनु गयौँ, त्यो जाँदा त किन गएको खन्ने भन्ने भयो नि त होइन।
हजुर।
तर त्यत्तिखेर हामी नगएको भए त्यो बाटो आज अस्तिको पानीलाई खसखुस लगिसक्थ्यो। तर हामी तुरुन्तै गएर ड्रेन खन्यौँ, कहाँ गएको रहेछ बनायौँ, हेर्दा त सानो छ नि त, तर त्यो 10, 15, 20 लाखको काम त हामी नगरेर बनाएको भए त, मेयर साहबले हामीले नलगेर नदेखेको भए त हामी के जान्थ्यौँ। फेरि त्यो पानी बगाएर लान्थ्यो पिच, कुरो त सानो हो नि त। अब हिजो हामी शनिबार गयौँ नि त, शनिबार गएर बनाएनौँ त्यस्तो घाममा। हेर्दा त के देख्छ भन्दा त त्यहाँ गएर के गरेको होला यो मान्छे, टन्टल घाममा ग्याबिङ वाल लाउँदैछ, डढिसक्यो।
यस्तो तातो घाममा होइन, मान्छे डढिसक्यो।
तर उहाँको चाहिँ के छ भने एकदम पछाडि सोच्नुहुन्छ नि। अब अर्को सालको लागि त उसलाई रोक्यो नि त त्यो त। अब त्योपछि उता गाउँ कति छ, हाम्रो अब त्यहाँ के अरे बेसार फ्याक्ट्री छ, अब बेसार फ्याक्ट्री खेती छ, कहाँ फाले खोलामा फाल्नु पाइँदैन, बेसार फ्याक्ट्री छ होइन, गाउँ छ, अब त्यो गाउँ बगाउँथ्यो नि। अब अहिले रोकेपछि त अर्को सालको लागि त त्यहाँ मिलिगयो। हामी फुर्सदको टाइम थियौँ, त्यो फुर्सदको टाइम चाहिँ कहाँ उहाँले पाठ गर्नुभयो। त्यस्तो हो क्या, नबुझ्दा चाहिँ हुँदैन। अब हामी त बुझ्ने भएर बुझाइदिइरहेको, त्यस्तो अनेक अनेक नसोच्नु होला, किनभने यो जनता भेडा होइन नि त, बुझेर मान्छे आउँछ। किन आउँछ त मान्छे? नखाइ नखाइ खाली पेटमा आइरहेछ मान्छे, खाली पेटमा आइरहेछ। फेरि त्यो आउने मान्छेलाई खुवाइरहेछ मान्छेले, खुवाउने मान्छेले के भन्छ, मेरो अगाडि खुवाउनु है, त्यहाँ कति खायो अगाडि अगाडि भन्छ। कस्तो रमाइलो कुराहरू त। त्यसलाई दिने मान्छे पनि क्या खुसी छ क्या। अहिले सबै कुरो अहिले सिस्टममा गएर छ क्या हाम्रो।
श्रमको सिस्टम भन्छ यसलाई। एकदम दिने लिने खाने काम गर्ने होइन, ठग्ने कोही छैन। अब कोही त तिन पाती खाएर ठगिदिन्छ नि, अब त्यो त त्यहाँ त के को तिन पाती खानु, पहिला खानुभन्दा पहिल्यै काम गरिदिन्छ धेरै।
यो सिस्टम अथवा यो गतिविधिहरू कार्यहरू कहिलेसम्म यसरी चल्लाको भाइ?
यस्तो हुन्छ यो गतिविधि के हुन्छ भने नि,
हजुर
जति गाउँले देशले यसले मागेसम्म गर्छौँ।
हजुर।
अब यसले माग्यो, अस्ति यहाँ आउनु थिएन नि त हामीलाई होइन, यो भत्किएको थिएन नि त, पहिरो गएको थिएन, त्यतिखेर माग्यौँ, आएर काम गरियो।
अँ अँ।
देशले गाउँले जति माग्छ त्यति काम गर्ने हो क्या।